रूपन्देहीको बुटोल उपमहानगरपालिका 11 होराइजन स्कुल नजिकै मिलिजुली पथ छ। सधैँ व्यस्त रहने होराइजन चोकको उत्तरतर्फ पर्छ मिलिजुली पथ। त्यहाँबाट 100 मिटर अघि बढेपछि निलो टिनको छानो सहितको एक तले सुजन निवास देखिन्छ। घरमा बाहिरै देखिने गरी हस्तकलाका सामग्री बिक्रीमा राखिएका छन्। घरमा एक वर्षदेखि सुजन कोइराला बस्दै आएका थिए। बुधबार बिहानसम्म मिलिजुली टोल शान्त थियो। घाम चर्कदै जाँदा माहौल एकाएक अशान्त भयो। 7:30 बजेतिर घरमा प्रहरी पुगेपछि स्थानीय चकित परे। अनि केही छिनमै सुजनले पूर्व पत्नी र उनका दुई छोरीको हत्या गरेको सार्वजनिक भयो, त्यो पनि आफ्नै घरमा बोलाएर। यो घटनाले टोलमा सन्नाटा छायो। पाल्पाको तानसेनमा स्वास्थ्यकर्मीको रूपमा कार्यरत पूर्वी नवलपरासीको कावासोती घर भएकी सुजनकी पूर्व पत्नी 33 वर्षीय दिपा बस्याल तथा बस्यालका छोरीहरू 7 वर्षकी स्नेहा र 4 वर्षकी हिमानीलाई सुजनले धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ।
श्रीमती र दुईटा बच्चा को धारिलो हतियार प्रयोग गरी, चक्कु प्रयोग गरी र ह्यामर प्रयोग गरी हत्या गरेको देखिन्छ। श्रीमान नियन्त्रणमा छ। अब अरू कुरा त अनुसन्धानको क्रममा पछि।
यो ठेगाना चाहिँ कहाँ रहेछ?
यो बुटवल 11 मैत्री पथ, मिलिजुली पथ यहीँ बस्ने हो।
यहाँको बसाइ भयो
श्रीमानकै घरमा मृत्यु भयो।
अभियुक्त सुजनको विगत पनि आपराधिक। सुजनको विगत पनि आपराधिक छ। उनी आफ्नै दाजुको हत्या गरी जेल समेत बसेका थिए। पाल्पाको तानसेन नगरपालिका 11 बाखोरमा 2069 पौष 13 गते आफ्नै दाजु सुदीपको हत्या गरेको अभियोगमा जेल सजाय भोगेका थिए। आफ्नै दाईको हत्या गरेका उनले 2078 असोज 3 गते संविधान दिवसमा आम माफी पाएर कारागारबाट छुटेका थिए। व्यक्ति हत्या दोषी ठहर गर्दै सर्वोच्च अदालतले सुजनलाई 16 वर्ष कैदको सजायको फैसला सुनाएको थियो। आम माफी पाएर नछुटेको भए पनि 2085 पौष 26 गतेसम्म कैद सजाय भोग्नु पर्दथ्यो। आम माफी पाएर छुटेका सुजनले फेरि 3 जनाको विभत्स हत्या गरेपछि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। दिपा र उनका छोरीहरूको हत्यापछि सुजनले बिहान घर बाहिर छिमेकीसँग गफगाफ पनि गरेका थिए। सरकारले आम माफी दिएर उन्मुक्ति दिएका कैदीले पुनः उस्तै घटना दोहोर्याएको भन्दै स्थानीयहरू चिन्तित बनेका छन्।
यो हत्याको केसमा आफ्नो दाइलाई प्रवासमा मारेर बोरामा च्यापेर फालेको व्यक्ति हो। यो राज्यको नियममा आम माफीको तौरमा सुजन कोइराला निस्कियो। यो राजनीतिक संरक्षण बन्यो कि कसरी बन्यो भन्ने कुरो यो राज्यले फेरि पुनः प्रश्न जान्छ। सुजन कोइराला यस्तो निर्मम हत्या गर्ने व्यक्तिलाई यो राज्यले किन र कसरी संरक्षण गरिरह?
10 वर्षअघि प्रेम विवाह र डिभोर्स, जेलबाट छुटेपछि पुनः सम्बन्ध र हत्या। सुजन र दिपाको 10 वर्षअघि प्रेम विवाह भएको थियो। विवाह गरेको 4 महिनामै सुजन आफ्नै सहोदर दाई सुदीपको हत्या गरी जेल चलान भएपछि दिपा टाढिन्। दिपाले सुजनसँग सम्बन्ध विच्छेद नै गरेर कावासोतीका शङ्कर ढकालसँग दोस्रो विवाह गरेकी थिइन्। हत्या गरिएका दुई छोरी हाल युएईमा कार्यरत ढकाल र दिपा दम्पतिका हुन्। सुजनले जेलमा बसेर हस्तकलाका सामग्री बनाउने गरेका थिए। राम्रो आचरण देखाएको भनेर गणतन्त्र दिवसमा उनी राष्ट्रपतिबाट आम माफी पाएर छुटेका थिए। प्रहरीका अनुसार जेलबाट छुटेपछि उनले आफूले बनाएका हस्तकलाका सामग्री घरमै बिक्री गर्न थालेका थिए। टोल छिमेकमा पनि राम्रो व्यवहार देखाउँथे। डिभोर्स गरेर अर्कैसँग बिहे समेत गरिसकेकी दिपा फेरि किन सुजनको घर गइन् भन्ने खुलेको छैन। उनीहरू फेरि कसरी नजिकिए र सुजनले दिपालाई कसरी आफ्नो घरमा बोलाए भन्नेबारे अनुसन्धान भइरहेको छ। हत्याको अघिल्लो दिन गजेडी ताल र रेस्टुरेन्टमा गएको भेटियो। अभियुक्तसँगको बयान अनुसार दिपा दुई छोरी लिएर मंगलबार बेलुका सुजनको घरमा आएको खुलेको छ। सुजन जेलबाट निस्किएपछि विगत एक वर्ष लामो समयदेखि सम्बन्धमा रहेको बयान दिएका छन्। मंगलबार दिउँसो पनि दिपा र सुजन रूपन्देहीकै दानापुर तालमा घुम्न गएर आएका थिए। मंगलबार साँझ आफ्नै घरमा राखेका सुजनले बुधबार बिहान दिपा घरबाट निस्किन नमानेपछि हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्। घटनास्थलको अवस्था र शवको प्रकृति हेर्दा दिपाको टाउकोमा गहिरो चोट हुनुका साथै घाँटी रेटिएको अवस्थामा भेटिएकाले पहिले ह्यामरले टाउकोमा हानेपछि घाँटी रेटी हत्या गरिएको प्रहरीको अनुमान छ।
यसैगरी घटना सार्वजनिक हुने भएपछि अभियुक्तले दुई छोरीहरूको पनि पालै पालो घाँटीमा छुरा रेटेर हत्या गरिएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सुजन र दिपा बीच पछिल्लो एक वर्षदेखि हिमचिम बढ्दै गएको थियो। दिपाका श्रीमान शङ्कर ढकाल विगत केही वर्षदेखि वैदेशिक रोजगारीका लागि दुबईमा छन्। पछिल्लो श्रीमान विदेश हुँदा सुजन र दिपा बीच पुनः सम्बन्ध जोडिएको प्रहरीको आशंका छ। दिपा केही समयदेखि बारम्बार सुजनको घरमा आउने गरेकी थिइन्। दिपा आफ्नो भान्जीको विवाहका लागि एक दिन अगाडि नै बुटोल आएकी थिइन्। तर केही समय अघिदेखि बेला बेला एकजना महिला मास्क लगाएर सुजनको घरमा आउने गरेको छिमेकीहरूले बताएका छन्। घटनाको बारेमा प्रहरीले अनुसन्धान जारी राखेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।